दर्शकबिन, हामी आग्रह गर्न चाहन्छौँ, नेपाल सरकार लगायत सबैलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। हामी यति बेला अहिले रातको 12 बजे माइतीघर मण्डलाबाट बहिनीको अवस्था के छ भनेर बुझ्नलाई यहाँ आएका थियौँ। अन्ततः बहिनीको अवस्था अहिले राति पनि यस्तो चिसोमा एउटा कपडा एउटा कम्बलको सहारा लिएर यहाँ बसिरहेको देख्यौँ। यसतर्फ पनि सरकार, सरकारवाला, सङ्घ संस्था, निकाय, भातृ सङ्गठन सबैलाई न्यायको निमित्त आवाज उठाइदिन पनि हामी आग्रह गर्न चाहन्छौँ।
म त्यहाँ गएर पेट्रोल लगेर मलाई आत्मदाह बाहेक अरू विकल्प केही पनि छैन। मैले मेरो बच्चालाई के खुवाउने, कहाँ जाने, मेरो बस्ने टुङ्गो त छैन पक्कै।
दिनभरि रातभरि यो बाटोमा बसिरहँदा होइन, खानेका कुराहरू के छ होइन, खाने बस्ने अब सडकमै बसाइ छ, खाना कसैले ल्याइदिन्छ कि आफै कतैबाट म्यानेज गरेर खाने हो कि कोही ल्याएर आउनुहुन्छ, के छ यो विषयमा चाहिँ?
दाइ कोहीले ल्याएर पनि आउनुहुन्न, कहिले कतै चाहिँ म उठेर पनि खासै जान चाहिँ मन लाग्दैन। गयो भने पनि अब उनीहरूले चाहिँ नराम्रो दृष्टिले हेर्ने कि, अनि बाहिर जान्छ उठ्छ भन्ने उनीहरू चाहिँ मान्छे चाहिँ परिचालित गर्ने यस्तो गर्छन्। अनि मलाई चाहिँ कहीँ जान मन लाग्दैन।
अब कहिलेसम्म बस्ने यो सडकमा, कहिलेसम्म बस्ने यसरी जाडोमा? यदि न्याय पाइएन भने पनि बसिराख्ने, बच्चा नै सडकमा जन्माउने। अब
बच्चा नि भन्दा मैले भनिसकेँ त, मैले त 1 लिटर पेट्रोल ल्याएको छु, किन मिडियाबाट थाहा पाओस्। म त सिंहदरबारको गेटमा भनिसकेँ त, मलाई कुनै पुलिसले छोस्, एकचोटि आएर सोध्न नसक्नेले मलाई छुन पनि सक्लान्। म त पेट्रोल ल्याएर लुकाएको छु, म त हालिदिने आगोमा लगाइदिने आगो, त्यति चाहिँ याद गरोस्। सिंहदरबारको गेटमा 7 महिनाको प्रेग्नेन्ट मान्छे मऱ्यो भने उनीहरूको के इज्जत रहिराख्ला? उनीहरूले पहिला पनि मलाई हातपात गरे हो नि त, एउटा पूजा भन्ने अनि एउटा विदेश गइसक्यो, 4-5 जनाले मलाई चाहिँ यो बस पार्क नजिकै कुटपिट पनि गरे हुन् कि।
जसरी अब सडकमा यसरी बसिरहँदा भूपेन्द्र सिंह ठकुन्नाकै बच्चा छ पेटमा होइन, झन्डै 7 महिनाको भयो, यति राति यस्तो चिसो, अनि कसरी रात काटिन्छ? अनि यसरी बसिरहँदा सरकारले न्याय देला जस्तो लाग्छ कि लाग्दैन? अनि दिनमा अन्य सरकार पक्षका मन्त्रीहरू होइन, काठमाडौँका सिडिओ साहबहरू यहाँ भेट्न आउनुहुन्छ कि आउनुहुन्न? प्रहरीका डिआइजी साहबहरू, आइजिपी साहबहरूले, डिएसपी साहबहरूले यहाँ के भन्नुहुन्छ?
कुटपिट गरेर महाराजगञ्ज महिला सेलमा छलफल गराउँदा अझ महिला सेलको पुलिसले उनीहरूसँग पैसा खुवाएर खाएर मलाई नै उल्टो थर्काएको के।
नेपाल प्रहरीले एउटा प्रहरीको जवानलाई समात्न यत्रो समय लाग्छ, 2 वर्षसम्म लाग्छ।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी माइतीघर मण्डलामा छौँ। माइतीघर मण्डलामा लामो समयदेखि सहारा साई आफ्नो न्यायको लागि सडकमा बसिरहनु भएको छ। अहिले झन्डै रातको 12 बजिसकेको छ। यति राति पनि हामी यहाँको अवस्था के छ भनेर आएको बहिनी अहिले एक्लै यो सडकमा आगो बालेर बसिरहेको हामीले देख्यौँ र यो सरकार कहाँ छ, सरकारले न्याय कहिले दिने हो र बहिनीका मागहरू के के छन्, हामी यो विषयमा केही कुराकानी गर्न गइरहेका छौँ। बहिनीलाई स्वागत छ।
धन्यवाद दाइ।
अब यसरी राति पुसमाघको जाडो, माथिबाट शीत वर्षण छ होइन, अनि लामो समय भयो यहाँ बसेको, यसरी बसेर न्याय पाइन्छ सडकमा? खास माग के के छन्, कारवाही कसलाई गर्न पर्ने हो सरकारले?
भूपेन्द्र सिंह ठकुन्ना, अनि उहाँ चाहिँ सर्वोच्च अदालतमा कार्यरत पुलिस चाहिँ हो। अब पुलिसै भए त लुका होला नि के दाइ, अब पब्लिक भए त लुकाउँदै लुकाउँदैन। हामी जस्तो सोझो साझो भए त अहिलेसम्म कहाँ लगेर राख्थे राखिहाल्थे। अब यत्रो 7 महिना प्रेग्नेन्ट भनेपछि त उनीहरूले चाहिँ बुझ्ने कुरा हो क्या। एउटा सुशीला कार्की त्यो कमसेकम पहिलाको प्रधान न्यायाधीश हो, छोरी मान्छे कति पीडित छन् भन्ने कुरा यहीँ अगाडि जेनजी एकचोटि उनीहरू पनि त यहीँ बसेका छन्, कस्तो अवस्था छ। हामी देशको लागि यिनीहरूले एकचोटि मलाई त एउटा लेडिजलाई आएर सोध्दैन, यिनीहरू के को देशको लागि हिँड्या हुन्? देशको लागि त हिँड्या होइनन् पक्कै। आफ्नो स्वार्थको पछि जो हिँड्यो पनि दाइ आफ्नो स्वार्थको पछि आफू कसरी हाइलाइट आउने, कसरी चर्चामा जाने, कसरी राम्रो गर्ने भन्ने चाहिँ पक्षमा हिँड्छन् के। अनि यत्रो दिन बस्दा गृहमन्त्रीले देखेको होला आँखा, सबैले देख्यो होला नि त, स्वास्थ्य मन्त्रीले देखा होइन, उसको यत्रो 7-7 महिनाको बच्चा गरेको मान्छे रोडमा बसेको छ भन्ने कुरा उनीहरूले देखा होइनन् होला। अनि पुलिसको आइजिपीले त पक्कै आँखामा चस्मा लाउनु भएको होइन होला। हुन त यहाँ सर्वोच्चको डिएसपी एसपी सबै मिलेका छन्, अनि उनीहरूसँग उनी पुलिसको कुरा पुलिसले लुकाउने हो नि त। ऊ के मरेको भएन, जहाँबाट छ म मऱ्यो भने पुलिसलाई त्यो कारबाही हुनुपर्छ। यो पुलिसलाई बाहेक अरू मरेको भए पनि मेरो अगाडि लास ल्याउनु पर्यो, जिउँदो भए पनि ऊ त जिउँदो छ नि त, मरेको छैन नि त।
भूपेन्द्र सिंह ठकुन्नाको यदि जीवित छ भने पनि तत्काल आउनु पर्यो, यदि होइन भने पनि कानुनले कहाँबाट हुन्छ खोजेर सहभागी गराउनु पर्यो। जसरी अब सडकमा यसरी बसिरहँदा भूपेन्द्र सिंह ठकुन्नाकै बच्चा छ पेटमा होइन, झन्डै 7 महिनाको भयो, यति राति यस्तो चिसो, अनि कसरी रात काटिन्छ? अनि यसरी बसिरहँदा सरकारले न्याय देला जस्तो लाग्छ कि लाग्दैन? अनि दिनमा अन्य सरकार पक्षका मन्त्रीहरू होइन, काठमाडौँका सिडिओ साहबहरू यहाँ भेट्न आउनुहुन्छ कि आउनुहुन्न? प्रहरीका डिआइजी साहबहरू, आइजिपी साहबहरूले, डिएसपी साहबहरूले यहाँ के भन्नुहुन्छ? यो विषयमा खास के के कुरा भएको छ?
पहिला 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 आउनुहुन्थ्यो डिएसपी साहबहरू। अब ऊ पुलिसको मान्छे थाहा पाइसकेपछि मसँग चाहिँ आउनुहुन्न। मेरो नजिक एउटा आउने भनेको हलदार सिपाही हो, उनीहरू त के लाग्छ क्या, उनीहरू आएर बोल्छन् होला। डिएसपी यहीँ पुरा हिँड्नुहुन्छ, यसरी पछाडि फर्केर हिँड्नुहुन्छ क्या।
अब डिएसपी साहबलाई यसरी एउटा अबोध चेली होइन, जसरी एउटा सानो एउटा भनौँ न यसरी सडकमा आफ्नो पेटमा एउटा बच्चा बोकेर बसिरहँदा न्यायको लागि यसरी सडकबाट रोइरहँदा उहाँको खास अलिअलि मन पक्लिन्न होला कि के छ?
मन पक्लिने भए त आउँथ्यो होला क्या, मन पक्लिन्न होला क्या। बरु तपाईँहरूको मन पक्लेको आउनुहुन्छ होला, उनीहरूको मन चाहिँ पक्लिन्न होला क्या दाइ। अनि सिडिओ साहब चाहिँ म एक दिन चाहिँ त्यो हस्पिटल लिँदा यहीँ चाहिँ ढलेको बेला सिडिओ साहब चाहिँ आउनुभएको थियो, डिएसपी साहब पनि आउनुभएको थियो। अनि उहाँहरू चाहिँ खासै मतलब गर्ने चाहिँ दाइ बाहिरतिर हुन्थ्यो, अर्को देशमा हुन्थ्यो भने चाहिँ यति बेलासम्म यो अवस्था रोडमा बस्नु पर्थेन कि
अब यो मुद्दा त करिब 2 वर्षभन्दा नि बढी भयो। नेपालका न्यायाधीशदेखि सर्वोच्चदेखि अदालतदेखि होइन, कानुनको उच्च पदाधिकारीदेखि सबैलाई थाहा छ एउटा सहारा शाही सडकमा न्याय मागिराखेको छ, न्याय खोजिराखेको छ भनेर सबै कानुनी निकायलाई थाहा छ। तर कानुनी निकाय यसरी कानमा तेल हालेर बस्नुको कारण के हो त?
दाइ। उसको आफन्त मान्छे ठुलो छ, पैसा छ, मसँग म बाहेक केही छ। म यति दाइ म भनिसकेँ त मैले चाहिँ न्याय पाउनु हो भने मैले भनिसकेँ त म चाहिँ त्यो गृह मन्त्रालय अगाडि गएर गृह मन्त्रालयले त पुलिसलाई चलाउने हो नि त। म त्यहाँ गएर पेट्रोल लगेर मलाई आत्मदाह बाहेक अरू विकल्प केही पनि छैन। मैले मेरो बच्चालाई के खुवाउने, कहाँ जाने, मेरो बस्ने टुङ्गो त छैन पक्कै।
यदि यस सरकारले न्याय दिएन भने अन्तिम विकल्प त्यही हुनसक्छ।
मैले त भन्दा मैले यति समय हेरेको छु, 2-4 दिन होला भने यत्रो म 25 गते बसेँ आजसम्म उनीहरूको आँखामा त तेल हाले, उनीहरूको छोरी दिदीबहिनीलाई पढायो भए यसरी हेर्थेँ। कमसेकम त पुलिसको एउटा असैसम्म डिएसपी एसपी आएर एकचोटि के छ भनेर सोध्दैनन् कि, अरूसँग आउँछन्, यतापट्टि सोध्छन् उतापट्टि सोध्छन्, मसँग मलाई सोध्न सक्दैनन् होला र तिनीहरू।
पुलिसकै घटना हो भनेर खास बेवास्ता गरेको जस्तो देखियो होइन त? त्यसो भए
त्यस्तै त होला। अब त्यही म त त्यही मान्छु दाइ। अब सोझो साझो भए अब हामी त झन् गाउँको मान्छे, त्यही माथि मेरो बाबुआमा पनि त्यस्तो हुने होइन, बुवा चाहिँ हुनुहुन्न, मम्मी चाहिँ हुनुहुन्छ, उनीहरूले त्यो भएर पनि यस्तो गरे हुन् के।
अब कतिन्जेलसम्म बस्ने त यसरी सडकमा? जाडो बढेको बढै छ, काठमाडौँमा अत्याधिक जाडो छ होइन, यसरी शीत पर्छ, कहिलेसम्म सडकमा बस्ने होइन? न्याय पाइएला कि नपाइएला? अनि यसरी सडकमा बसिरहँदा भोलि 7 महिना भइसक्यो होइन, केही महिनामा बच्चा नै सडकमा जन्मिने सम्भावना बढी छ। यसलाई सरकारले किन अहिलेसम्म बुझेन? यसतर्फ ध्यान किन गएन होइन? यसतर्फ ध्यान जान पर्ने हो, सरकार किन लाचार बनिरहेको छ? यस विषयमा के छ धारणा चाहिँ?
अब भनिसके त ज्यानजी अनि उनीहरू चर्चा आएको भए ठुलो बडो भयो उतिखेर आएर उठाउँथे, तत्काल उठाउँथे।
तत्कालै
अब म एउटा सामान्य मान्छे रोडमा बसेको त उनलाई सम्झ्यो कमिलो बसे जस्तो पनि ला होइन होला के। उनीहरूसँग अगाडि पछाडि उनीहरूसँग मसँग पैसा भएको भए पनि आउँथे। अब म उनीहरूसँग बोल्न नसक्ने, पैसा दिन नसक्ने, उहाँ यहीँ नजिकै आउनुहुन्छ। हाम्रो यतिजना छन् होइन, यिनी ज्यानजीको एकजना आएर सोध्छन्। एउटा दाइ चाहिँ अघि पाल ल्याइदिनु भयो, उतै हाम्रैतिर हुनुहुन्छ चाहिँ कालीकोटको, अनि उहाँ दाइ आउनुभयो सोध्नुहुन्छ एकचोटि।
ए
उनीहरू यहीँ नजिकै बस्छन्। हाम्रो चाहिँ आन्दोलन गरे, हाम्रो चाहिँ के माग्न आएको, हामी कटोर थापेर त माग्न आएको होइन, हामी आन्दोलन गऱ्यौँ। उनीहरू धेरै वर्ष एजेड होला नि, म चाहिँ भर्खरको हो क्या उनीहरूभन्दा। म 9-10 पढ्दा उनीहरू आन्दोलन गरेर हिँड्थे, हामीले के गरेन होला। उनीहरू चाहिँ विदेशका डलर खाने लुट्न आउने, हामी पीडितलाई चाहिँ रोडमा बस्या, हामी यो ऊ भन्ने होइन के, सबको माग बराबर हो। उनीहरू चाहिँ अनसन बस्या, हामी के ऊ बस्या हेरौँ न, माग्न त बस्या छैन पक्कै।
अनि एउटा चेली एउटा 7 महिनाको बच्चा पेटमा बोकेर यसरी सडकमा जाडोमा बसिरहँदा यसलाई अनसन नभनेर के भन्छ? त्यसो भए अनसन हो नि यो पनि, सरकारलाई ध्यान आकर्षण हो, सरकारले सडकमा बस्न बाध्य बनायो। दर्शकबिन हामी तपाईँलाई आग्रह गरौँ, जाजरकोटको सहारा शाही लामो समयदेखि यसरी एउटा बच्चा पेटमा बोकेर न्यायको निमित्त सडकमा बसिरहँदा पनि सरकार लाचार देखिन्छ र सरकारको कतैबाट पनि ध्यान पहुँच पुगेको जस्तो देखिएन र एउटा भुइँ मान्छे एउटा चेलीको लागि न्याय नपाइने देश हो कि या चाहिँ ठुलाबडाको लागि कानुन हो भनेर बहिनीले भनिरहेको लामो समयदेखि हामी पनि निरन्तर बहिनीको सहयोगमा छौँ। अहिले यति राति चिसो छ, यस्तो चिसो समयमा पनि यसरी एउटा न्यायको लागि बसिरहँदा कतिपयले पनि अझ हेप्ने होइन, कतिपयले चाहिँ केही नेतृत्वहरू आएर थर्काउने खालका कुराहरू पनि सुनिए। यदि यो भएको खण्डमा यसको जिम्मा कसले लिन्छ र यसरी भोलि सडकमा मृत्यु भयो भने यसको जिम्मा कसले लिन्छ, यो विषयमा पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। र अन्त्यमा जस्तो अब सरकार पक्षका मान्छे अहिलेसम्म कोही पनि भेट्न आएका छैनन् होइन त,
सिडिओ साहब बाहेक अरू कोही आउनु भएको थिएन। सिडिओ साहब आउनु भएको थियो, डिएसपी साहबले चाहिँ हस्पिटल लिँदाखेरि चाहिँ आउनु भयो, नआएको चाहिँ मान्छे आएकै चाहिँ भन्दैन। डिएसपी साहब आउनु भएको थियो, सिडिओ साहब चाहिँ आउनु भएको थियो, इन्द्र सर आउनु भएको थियो, त्यो बाहेक अरू कोही चाहिँ आउनु भएन। उनीहरू चाहिँ ठुल्ठुलो आन्दोलन गरेको भए आउँथे। अब म एउटा एक्लै बसेको मान्छे, उनीहरूलाई पैसा दिन सक्दैन। मैले अघि भनिसकेँ त पैसा दिने हो भने यताबाट पनि बोल्ने आउँछन् दाइ, यताबाट पनि बोल्ने आउँछन्, सबै आउँछन्।
बोलिदिने पनि कोही छैन होइन, अगाडि पछाडि आवाज उठाइदिने पनि कोही छैन। एउटा एक्लो चेली सडकमा बसिरहँदा कोही कसैले पनि न्यायको अनुभूति गर्न सकेन, न्यायको विषयमा आवाज उठाइदिएन होइन। अब यस विषयमा नेपालमा यस्तो भइरहँदा अब लामो समयदेखि न्याय मागिरहँदा सर्वसाधारणको लागि कानुन रहेन रहेछ भन्ने कुरा पुष्टि हुन्छ यसबाट।
किन पुष्टि हुन्न? म यत्रो दिन बस्दा उनीहरू चाहिँ भन्दा 2 दिन बस्दा पनि उठाएर लिन्छन् होला क्या, तर म यत्रो दिन 25 गतेबाट बस्दा आज 14-15 दिन भइसक्यो, उनीहरू चाहिँ उठाउन सक्दैनन् र।
अब कहिलेसम्म बस्ने यस सडकमा, कहिलेसम्म बस्ने यसरी जाडोमा?
दाइ मैले भनिसकेँ त, मैले
यदि न्याय पाइएन भने पनि बसिराख्ने, बच्चा नै सडकमा जन्माउने। अब
बच्चा नि भन्दा मैले भनिसकेँ त, मैले त 1 लिटर पेट्रोल ल्याएको छु, किन मिडियाबाट थाहा पाओस्। म त सिंहदरबारको गेटमा भनिसकेँ त, मलाई कुनै पुलिसले छोस्, एकचोटि आएर सोध्न नसक्नेले मलाई छुन पनि सक्लान्। मैले त पेट्रोल ल्याएर लुकाएको छु, म त हालिदिने आगोमा लगाइदिने आगो, त्यति चाहिँ याद गरोस्। सिंहदरबारको गेटमा 7 महिनाको प्रेग्नेन्ट मान्छे मऱ्यो भने उनीहरूको के इज्जत रहिराख्ला? हामीले न्याय दिएका छौँ, जुन आयो पनि कुनै काम छैन कि यहाँ नेपालमा। जुन कोही ज्यानजी आओस्, अर्का आओस्, अर्का आओस्, आफ्नो लुट्ने पेट भन्ने हुन्।
अनि अस्ति सिडिओ साहबले जसरी अब यहाँबाट उठाएर अस्पताल लिनुभएछ, अनि त्यति बेला के भन्नुभयो? हामी तत्काल भूपेन्द्र सिंह ठकुन्नालाई खोजिरहेका छौँ, तत्काल कानुनी कटघरामा ल्याउँछु भन्नुभयो कि के भन्नुभयो?
कारबाही चाहिँ गर्छौँ नानी, खोजिरहेछौँ भन्ने कुरा चाहिँ गर्नुभयो।
अनि नेपाल प्रहरीले एउटा प्रहरीको जवानलाई समात्न यत्रो समय लाग्छ, 2 वर्षसम्म लाग्छ। जसरी एउटा नेपाल सरकारको उसले तलब खाइराखेको छ, कि त यस नेपाल सरकारबाट ऊ अहिले फरार छ भनेर फरार सूचीमा रहन पर्यो। यदि फरार सूचीमा छैन भने त उसले त तलब लिइराखेको छ प्रत्येक महिना, अनि उसलाई संरक्षण गरिराख्ने, अनि चेलीलाई चाहिँ यसरी सडकमा व्यवहार गराइराख्ने, अनि यो कस्तो खालको कानुन हो? अनि ती न्यायाधीशहरू कसरी न्याय दिलाउँछन्? अनि प्रहरीको उच्च पदाधिकारी जो कि डिआइजी साहबहरू, आइजिपी साहबहरूको यसरी सडकमा देखिरहँदा उहाँहरूको मनमा अलिकता पनि कानुनी दया पलाउँदैन रे?
यस्तो हो कि दाइ, उनीहरूको कानुनी दया पलाउने भए त म हेडक्वार्टरभित्र 5 चोटि गएको हो कि न। मैले भन्दा जिन्दगीमा दाइ म नगएको कुनै ठाउँ छैन कि। यो यत्रो 7 महिनासम्म किन लुकेर बस्यो भन्छन् नि, 7 महिनासम्म म यो सबै ठाउँ धाउँदा धाउँदा म लास्टमा कुनै ठाउँ उपाय नलाग्दा म रोडमा आएको हो कि। हेडक्वार्टर पुगिनँ कि सिंहदरबार पुगिनँ कि यिनी कुनै कुनै ठाउँ बाँकी छैन क्या। सिर्फ आफू मर्नु र रोडमा आउनु बाहेक विकल्प केही छैन क्या। कुनै मान्छेले, कति मान्छेले हिजो अस्ति त्यो बाहिर निस्किन सके भए हिजो अस्ति नै एउटा बलात्कार घटना फेरि चाहिँ बाहिर निस्किया नि त। उसले चाहिँ यस्तैहरू खुलेर आउन सकेको भए, यस्तै बोल्न सकेको भए उनीहरूको घटना बाहिर आउँदै आउँदैन नि त नि। उनीहरू चुप्पा छ, हाम्रो त यस्तो गाउँको मान्छे हो, उनीहरू लुकाउनु पर्छ, छिपाउनु पर्छ भन्ने कुरा। अझ मलाई कतिजना आउनुहुन्छ, तिमीलाई रोडमा बसेर सपोर्ट हुन्छ, कसले मिल्छ सपोर्ट भन्छन्। उनीहरूलाई मैले सपोर्ट गर भने होइन त, मलाई न्याय देऊ भनेको। उनीहरूले मलाई तिमीहरू घरमा लगेर मलाई सम्पत्ति देऊ भनेर माग्न त आएको छैन नि। उनीहरू बस्ने ठाउँमा लगेर मलाई राखिदेऊ पनि भने छैन क्या मैले।
अनि भूपेन्द्र सिंह ठकुन्नाको परिवारले कल गर्ने खालको वातावरण छ कि छैन? उहाँहरूले कतै कतैबाट धम्क्याउने खालको स्थिति के छ त्यस्तो? कसैबाट कल गराएर सडक छोड, अर्थात् हामी न्याय दिन्छौँ होइन, अर्थात् हामी भेट गराइदिन्छौँ भन्ने कतैबाट आफन्तबाट त्यस्तो कुरा केही भएको छ कि छैन?
आफन्तबाट चाहिँ भए छैन। उसको केटी चाहिँ ललिता कार्की भन्ने केटीबाट चाहिँ फोन आएको थियो, तँलाई चाहिँ मार्छौँ काट्छौँ भन्ने चाहिँ धम्की आएको थियो। मैले भन्छु म माइतीघर मण्डला छु, मैले चारै छाती खुल्ला गरेर बसेको छु, कोही मार्ने भयो भने आए हुन्छ, तर मऱ्यो भने सुख पाइला भन्ने कुरा थाहा छ तिनीहरूलाई।
ऊ चाहिँ केटीले चाहिँ फोन गराएको थियो, पहिला चाहिँ कालीमाटीमा सँगै बस्दो रहेछन्, ऊ चाहिँ गौशाला थियो अरे, भदौको महिना चाहिँ सँगै, भदौको महिनासम्म चाहिँ सँगै होइन, नेपाल प्रहरी होइन, पहिला चाहिँ 2-3 वटा बिहा भएर रहेछ।
ऊ पनि नेपाल प्रहरी हो।
उसको नन्दको घर पनि म गएर एकचोटि चाहिँ नन्द हो भन्ने कुरा चाहिँ थाहा भएन। अनि अब मलाई चाहिँ यस्तै रोडमा बसेको भएर उसको नन्दले चाहिँ लगेर खानासाना खुवायो, 4 ठाउँ बिहा भएको चाहिँ हो भन्ने कुरा भयो। ऊ चाहिँ अहिले काठमाडौँमा रहेछ। अस्ति 2-3 दिन पनि राति चाहिँ म एक्लै सुतेको थिएँ, 2-3 जना दिनमा एक केटा मान्छे आउने मेरो मुखतिर हेर्ने चाहिँ गर्छन्।
ए भनेको उसले परिचालित गरेका मान्छे हुन् कि जस्तो बुझ्न सकिन्छ त्यसो भयो नि त।
उनीहरूले पहिला पनि मलाई हातपात गरे हो नि त, एउटा पूजा भन्ने अनि एउटा विदेश गइसक्यो, 4-5 जनाले मलाई चाहिँ यो बस पार्क नजिकै कुटपिट पनि गरे हुन् कि। कुटपिट गरेर महाराजगञ्ज महिला सेलमा छलफल गराउँदा अझ महिला सेलको पुलिसले उनीहरूसँग पैसा खुवाएर खाएर मलाई नै उल्टो थर्काएको के। डिएनए टेस्ट, त्यो पुलिसको बच्चाहरू त्यसले डिएनए टेस्ट गर्ने, त्यो ललिता कार्कीको बच्चाहरू त्यसले डिएनए टेस्ट गर्ने। ललिता कार्की यतिसम्म राम्रो लेडिज हो भन्दै खुल्लुम खुल्ला आइज भनेको छु कि मैले त उसलाई चुनौती दिएर भनेको छु।
अनि ललिता कार्कीले म कुट्छु पिट्छु मार्छु भनेर धम्की दिइरहँदा अनि यदि साँच्चीकै उसले भूपिन्द्र सिंह ठकुन्डासँगको उसको प्रेम छ भने पनि त उसलाई के हो, एउटा चेलीको पीडा, एउटा चेलीको वेदना त चेलीले बुझ्नुपर्छ नि त। उसले यसरी खुलियाम धम्की दिनु, खुलियाम चेतावनी दिनु त राम्रो विषय होइन होला, होइन? उसलाई पनि हामी आग्रह गर्न चाहन्छौँ र उसले यदि भोलिका दिनमा केही भइहाल्यो भने त्यसको जिम्मा उसले पनि लिनुपर्छ, कानुनले पनि लिनुपर्छ, होइन? यस विषयमा उसलाई पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। तर यसरी दिन प्रतिदिन एउटा चेलीलाई धम्काउने, कुट्छु भन्ने, पिट्छु भन्ने, होइन, सडकमा न्याय मागिराखेको चेलीलाई यसरी फर्काउनु त राम्रो विषय होइन, होइन? उहाँहरू ठुला मान्छे जेसुकै भए पनि कानुन त सबैको लागि बराबरै हुनुपर्छ र होला पनि भोलिका दिनमा, होइन, न्याय पाइन्छ पनि होला, ढिलो छिटो हुने आफ्नो ठाउँमा छ। तर किनभने त्यसरी एउटा सडकमा न्याय मागेर बसिराखेको चेलीलाई दिनधारै फोन गरेर थर्काउनु राम्रो विषय होइन। अनि यस विषयमा अन्य अरू कुनै व्यक्तिले फोन गरेर थर्काएको त छैन।
नै म चाहिँ अस्ति लाइभमा बसेको थिएँ, उसको चाहिँ अङ्कलकोसँग चाहिँ मैले बोलेको थिएँ। मैले चाहिँ उसको अङ्कल हो भन्ने कुरा चाहिँ बाहिर अरूको मुखबाट चाहिँ सुने हो। मैले उहाँलाई चाहिँ वास्तविक देख्न चाहिँ देखाएको छैन। टिकटकमा चाहिँ बहिनी भनेर बोल्नुहुन्छ, बहिनी भनेपछि मैले एउटा पवित्र नाताले आफ्नै मनदेखि नै दाइ भनेर बोलेँ। अनि उसको घरमा गएर भूपेन्द्र सिंहको मम्मीले चाहिँ उसको घरमा गएर चाहिँ झगडा गर्नुभएछ, उसँग किन बोल्छौ, के गर्छौ, मेरो छोरालाई, तपाईँको छोराले गलत गरेको छैन भने आएर ऊ पत्रकार सम्मेलन गरेर ऊ खुलुम खुल्ला त बोल्न सक्छ नि, तपाईँको छोराले गलत गरे भने किन लुकेर बस्ने? बाबुआमाले आएर पनि बोल्न सकिन्छ के? बोल्न सक्दैनन्? उनकै छोरी परेको भए यो ठाउँमा उनीहरू सहेर बस्छन्, बस्दैन नि त। उनीहरूलाई चाहिँ मैले कुरा गर्दा उसको आमाले चाहिँ 2-3 चोटि थर्का, दिदीले पनि अलिअलि चाहिँ अरूले कोहीले बोल्यो भने चाहिँ थर्काउँछ अरे। उनी मेरो साथी भइन्, उनले काहीँ बोले सपोर्ट गरेर थाहा पायो भने, तपाईँहरूसँग पनि काहीँ सपोर्ट गरेर थाहा पायो भने म्यासेज गरेर त्यसको भिडियो किन हालिस्, किन के गरिस् भनेर चाहिँ धम्काउँछन् अरे। एउटा दिदी हुनुहुन्छ नेपालगञ्जबाट, उहाँले चाहिँ फोन गर्यो भने कहिले कतै मलाई फोन गर्नुहुन्छ, के छ कस्तो छ, उहाँलाई चाहिँ म्यासेज गरेर तँले चाहिँ उसँग सपोर्ट गरी उसलाई केही गरिस् भने तँलाई चाहिँ भनेर त्यो दिदीलाई पनि थर्काउनु भएछ क्या। अनि त्यो दुनियाँलाई सबैलाई थर्काउने होइन नि त, मसँग आउनु पऱ्यो क्या, सक्नुहुन्छ भने मसँग आउनु, अरूसँग कोहीले मलाई सपोर्ट गर्ने मान्छेसँग चाहिँ दादागिरी गर्न मिल्दैन, मसँग आउनु न।
साहारा साई सडकमै छ, आउँदा हुन्छ जति बेला पनि, खोज्न कहीँ जानु पर्दैन यदि हिक्मत छ भने, होइन? अर्को कुरा उनीहरूले गल्ती गरेका छैनन् भने फेस गर्न सकिन्छ। त्यसरी धम्क्याउनु, त्यसरी मान्छेलाई फोनबाट चाहिँ त्यसरी एउटा धम्की दिनु पक्कै पनि राम्रो विषय होइन। यसतर्फ हामी पनि चेतावनी दिन चाहन्छौँ। हामी जहिले पनि अन्यायको विरुद्धमा हिजोदेखि अहिलेसम्म सडकमै छौँ, हामी सधैँ सडकमा हुन्छौँ। यदि कसैले फोन गरेर धम्काउने, थर्काउने, भिडियो हटाइदिनु पर्यो भने त्यसको खोजी हामी पनि गर्छौँ। र एउटा एउटा चेली लामो समयदेखि सडकमा न्याय मागिरहँदा सरकारले न्याय दिन सकेन, केही सामाजिक सञ्जालमा, केही समाजमा भएका देशमा न्याय चाहने व्यक्तित्वहरूले पनि एउटा यहाँ आएर एउटा चेलीको विषयमा नबोलेको भन्ने गुनासाहरू पनि छन्। हामी कता कता सुन्छौँ, हामी चेलीको विषयमा बोल्छौँ, मानवताको विषयमा बोल्छौँ भन्ने थुप्रै समाजसेवीहरू पनि देख्छौँ। तर समाजसेवीको नाउँमा बाहिरबाट आएका डलरहरू खाने र जहाँ अन्याय छ त्यहाँ नबोल्ने, डलरको उसमा चाहिँ जता पनि बोल्ने खालको प्रविधि नेपालमा छ। यसतर्फ पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। र अहिले यति रातिको समयमा एउटा चेली बाटोमा बसिरहँदा, माइती घरको यो मण्डलाको सडकमा सुतिरहँदा न्याय कहाँ हराएको छ, न्याय कहाँ छ, हामी न्यायाधीशहरूसँग पनि प्रश्न गर्न चाहन्छौँ। नेपालको सिङ्गो कानुनसँग पनि हामी यो न्यायको विषयमा आवाज माग्न चाहन्छौँ। अब जस्तो दिनभरि रातभरि यो बाटोमा बसिरहँदा, होइन, खानेका कुराहरू के छ, होइन, खाने बस्ने अब सडकमै बसाइ छ, खाना कसैले ल्याइदिन्छ कि आफै कतैबाट म्यानेज गरेर खाने हो कि कोही ल्याएर आउनुहुन्छ, के छ यो विषयमा चाहिँ?
नै कोहीले ल्याएर पनि आउनुहुन्न, कहिले कतै चाहिँ म उठेर पनि खासै जान चाहिँ मन लाग्दैन। गयो भने पनि अब उनीहरूले चाहिँ नराम्रो दृष्टिले हेर्ने कि, अनि बाहिर जान्छ उठ्छ भन्ने उनीहरू चाहिँ मान्छे चाहिँ परिचालित गर्ने यस्तो गर्छन्। अनि मलाई चाहिँ कहीँ जान मन लाग्दैन,
दिनरातभरि सडकमै होइन?
उठेर खासै जान चाहिँ मन लाग्दैन। आज चाहिँ उठेर अगाडिसम्म गएको थिएँ, अनि नराम्रो दृष्टिले उनीहरूले चाहिँ नराम्रो कुरा गर्छन् कि, अनि ऊ चाहिँ फटा हो, पुलिसको धेरैको मुखबाट सुने ऊ चाहिँ फटा हो, उसलाई चाहिँ गएर कुटपिट गर्थे, हातपात गर्थे भने हातपात गरेको कुटपिट गरेको उनीहरूले चाहिँ भिडियो ल्याउँछन् भने म कानुनी हिसाबले सजाय भोग्न पनि तयार छु कि पुलिसले। मलाई चाहिँ यो विषयमा चाहिँ मैले 2-3 वटा पुलिसको मुखबाट सुनेको छु। यो चाहिँ वाइजेत कुरा गर्नुपर्छ भने भोलि आएर मेरो जिम्मा चाहिँ ऊ पुलिसले लिनुपर्छ।
पुलिसको नामहरू थाहा छ?
पुलिसको नाम चाहिँ खासै अहिले चाहिँ मिडियामा नखुलाउ, उसले चाहिँ थाहा पाउँछ क्या, खुलाउनै पऱ्यो भने पछि खुलाउन। तर चाहिँ उनीहरूले चाहिँ दायाँ बायाँ चाहिँ खाली पत्र ल्याएर चाहिँ मलाई नदेखाएकै राम्रो हुन्छ। पुलिसमा भित्र कस्तो गर्छन् भन्ने कुरा म पुलिसकै भान्जी हो के, मलाई थाहा हुन्न। म नेपालगञ्ज पुलिस तालिम केन्द्रमा कति समय बसेको छु, मलाई पुलिसको भाइ पनि पुलिस छन्, आफन्त पनि पुलिस होला नि त पक्कै। अनि उनीहरूले चाहिँ लुकाउँदा खाली पत्र ल्याएर कार्तिकको महिना उसको जागिरी लिलामान गऱ्यौँ अरे, मैले त असोजको महिना मुद्दा दर्ता गरेर त्यत्रो महिनासम्म त उनीहरू समात्न सक्थेनन्।
अझ ढल के अरे ढाँटछल गरियो होइन, एउटा खाली खोस्टो ल्याएर हामी निलम्बन गरिसक्यौँ भने ढाँट्यो यहाँ आएर। नेपाल प्रहरीले त्यस्तो खालको अभद्र शब्द बोल्छ यहाँ आएर होइन त?
5 वर्षसम्म ऊ चाहिँ फरार भए पनि पछि आएर पुलिसको जागिर जोइन भयो, कति कैयौँजनाले खाएको छन्। मैले मेरो आँखाले त कतिको देखाएको छु नि त।
होइन, उसको जागिर जाने भन्दा पनि कानुनी रूपमा उसले दण्ड भोग्नुपर्छ। यदि ऊ गलत छ, उसले कानुनी रूपमा गल्ती गरेको छ भने सरकारले एउटा चेलीलाई न्याय दिलाउन पर्यो होइन। यदि भोलिका दिनमा कानुनले फैसला गर्ला, यदि चेलीले अन्याय छ भने उसले पनि सजाय भोग्नुपर्छ, कानुनमा आउनु पर्यो नि त पहिला होइन। उसको कागज ल्याएर आउने, उसलाई हामीले निलम्बन गरिसक्यौँ भन्ने, उसलाई खोजिराखेका छौँ भन्ने एउटा सरकार त कायर सरकार हो यो नेपालको होइन। एउटा चेली कैयौँ वर्षदेखि सडकमा बस्दा पनि एउटा नेपाल प्रहरीको जवानलाई समात्न सक्दैन होइन। ठुला ठुला तस्करी भ्रष्टाचारहरूलाई यहाँ खुलियाम हिँड्न दिइराखेको छ। यो सरकार यस्तै छ नेपालको। अर्को कुरा, एउटा चेलीले यसरी न्याय मागिरहँदा एउटा न्यायको अनुभूति हुँदैन। अनि कतै माइती घर नेपालबाट थुप्रै अहिले त महिला सञ्जाल, महिला सङ्गठनहरू छन्, त्यस्तोबाट कसैले हामी पनि न्यायको विषयमा लडिरहेका छौँ अर्थात् बोल्छौँ भन्ने कसैले त्यस्तो आश्वासन देखाएको छ?
त्यस्तो चाहिँ हुन्न। बिनु दिदी चाहिँ आउनुहुन्छ, बिनु दिदी र अनि यो ऊ यहाँ दिदी हुनुहुन्छ, बिनु दिदी चाहिँ बेला बेला आउनुहुन्छ। अब आउनुहुन्छ, अब भेट्न आउने मान्छे छन्, नआउने चाहिँ भन्दिनँ। तिमीलाई रोडमा बसेर सहज हुन्छ, अनि मेरो माया नै म बाँच्यो भने त बच्चा बाँच्ला, मै बाँचिनँ भने बच्चा चाहिँ बचाउनु पर्यो गरे। अनि म भोकै बस्यो भने बच्चा बचिरहेको छ पेटको, अनि मेरो माया नै बच्चाको लागि आएको हामी भन्छन्। आमाको लागि पहिला आमाको लागि लड्नु पर्यो क्या, अनि पछि पछि अनि बच्चाको लागि आएको गरे।
पहिला न्याय दिनु पर्यो अनि मात्रै हुन्छ।
अनि बच्चाको लागि आएको होइन, पहिला तिमीलाई न्याय दिन्छौँ, पछि चाहिँ बच्चाको सुरक्षित गर, बच्चा चाहिँ राख भन्नु राम्रो कुरा हो क्या। उसले न्याय दिन्न, उठ गरे सङ्घ संस्थामा लगेर राखिदिन्छु, उसलाई समात्नु न, म भोलि बिहानै दाइ जहाँ जानुपर्छ जस्तो गर्नुपर्छ गर्छु क्या। उसलाई त समात्न त 24 घन्टामा त सकिन्छ नि। ऊ त उसलाई मैले नम्बर दिएछु, उनीहरू सबैको मैले यो जोसँग जोसँग कनेक्ट हुन्छ उनीहरू सबै नम्बर दिएको छु क्या।
नेपाल सरकारले चाह्यो भने उसलाई धेरै त होइन 2 घन्टामा समात्न सक्छ, किनभने ऊ नेपाल सरकारकै जागिरी खाएर सरकारको एउटा सङ्गठनमा चलेको व्यक्ति हो भूपेन्द्र सिंह ठकुन्ना। हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ, एउटा व्यक्तिलाई समात्न यति धेरै समय लाग्ने हो, 2 वर्ष लाग्ने हो कि 2 वर्ष लाग्ने हो भने पनि त्यही हिसाबले कानुनले यसको निष्पक्ष छानबिन हुनपर्छ। यदि निष्पक्ष छानबिन होइन भने स्वतः रूपमा अन्याय हो। हामी नेपालमा थुप्रै मानव अधिकारकर्मीलाई पनि प्रश्न गर्न चाहन्छौँ, महिला अधिकारकर्मीहरू, आमा नेपाल लगायत थुप्रै सङ्गठनहरू संस्थाहरू नेपालमा छन्, ती संस्थाहरूको पनि ध्यान जाओस् र एउटा सडकमा बसिरहेको चेली र एउटा सडकमा बसिरहेको महिलाको आवाज साँच्चीकै कानुनमा गुन्जिँदैन भने नेपाल एउटा कानुन छैन र नेपाल कानुन बिनाको देश हो भनेर पनि भोलिका दिनमा भन्न सक्ने स्थिति हुनसक्छ। अब जस्तो यो बिचमा तपाईँलाई कानुनी निकायबाट कोही मान्छे अहिलेसम्म आएनन् होइन। अब जस्तो जाजरकोटतिरका पनि थुप्रै कानुनी सङ्घर्षका व्यक्तित्वहरू हुनुहुन्छ, वकिलजीहरू हुनुहुन्छ होइन, त्यहाँको मान्यज्यूहरू पनि हुनुहुन्छ र त्यहाँका पूर्व मन्त्रीज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले कुनै बेला हामी आवाज उठाइदिन्छौँ भनेर भन्नुभएको छ कि छैन?
कोही आउनु भएन, अहिलेसम्म मैले कोहीलाई देखाएको छैन, आउन पनि कोही आउनु भएन। कुन यस्तो कुरा हो क्या दाइ, यहीँ हाम्रै इन्डियामा छ नि यस्तो गरी छोरी मान्छे यस्तै रोडमा बस्दा उसलाई चाहिँ फाँसीको सजाय दिन्थ्यो होला के, उसलाई चाहिँ 24 घन्टा समात्थ्यो होला के। तर नेपालमा चाहिँ छोरी मान्छे भएर जन्मिनुभन्दा चाहिँ नजन्मिनै बेस हो क्या।
छोरी मान्छे भएर जन्मिनु अपराध हो त्यसो भए?
होइन दाइ, चाहिँ म यो जुनी चाहिँ छोरी भयो, अर्को जुनी चाहिँ छोरी हुन नपरोस् के। म भन्छु नि कसैको छोरी भयो भने मलाई यति धेरै पीडा हुन्छ, किन आफू चाहिँ छोरी भएर होला, मलाई चाहिँ असाध्यै पीडा हुन्छ। त्यो आफूलाई चाहिँ बढेको दुःख कसैले हामी खुल्लम खुल्ला आयो भने ऊ चाहिँ राम्रो होइन भन्छन्। वास्तविक पीडा नपरेर अति नभएर कोही रोडमा आउँछ, आफ्नो फेस देखाएर दुनियाँको अगाडि फेस देखाउन हामीलाई रहर
होइन, आफूलाई पनि त बेइज्जत हुन रहर छैन नि त होइन? एउटा न्यायको लागि आवाज मागिरहँदा सडकमा कैयौँले नेगेटिभ कमेन्ट गर्छन् होला, नेगेटिभ भाष्य बोल्छन् होला, सबै पोजिटिभ चाहने, सबै न्यायको निम्ति बोल्न चाहने त छैनन् नेपालमा। यसरी आफूलाई एउटा सडकमा होइन, सडकमा उतारेर एउटा नङ्गो बनाउन कसैलाई रहर त हुँदैन नि। एउटा यो बाध्यता साँच्चीकै न्यायको लागि लडेको चेलीलाई यसरी अपमानित गर्नु राम्रो विषय होइन।
राम्रो त होइन। उनीहरूले चाहिँ खै बुझ्नै गाह्रो छ। कमेन्ट त कति कति नराम्रो आउँछ, कति नराम्रो आउँछ, कुरै नराम्रो।
त्यस्तो आइरहेछ है।
कमेन्ट चाहिँ नराम्रो हान्छन्। अब कमेन्ट हानेर अति भइसकेपछि के गर्ने?
दर्शक पनि हामी आग्रह गर्न चाहन्छौँ, नेपाल सरकार लगायत सबैलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। हामी यति बेला अहिले रातको 12 बजे माइतीघर मण्डलाबाट बहिनीको अवस्था के छ भनेर बुझ्नलाई यहाँ आएका थियौँ। अन्तत बहिनीको अवस्था अहिले राति पनि यस्तो चिसोमा एउटा कपडा, एउटा कम्बलको सहारा लिएर यहाँ बसिरहेको देख्यौँ। यसतर्फ पनि सरकार, सरकारवाला, सङ्घ संस्था, निकाय, भातृ सङ्गठन सबैलाई न्यायको निमित्त आवाज उठाइदिन पनि हामी आग्रह गर्न चाहन्छौँ। र यो चेली कहिलेसम्म सडकमा बस्ने, कहिलेसम्म यसरी सडकमा बेवारिसी हुने, एउटा 7 महिनाको पेटमा बच्चा सडकमा राखेर कसरी बस्ने, यति बेला त न्यानो घरमा होइन सबै कुरा व्यवस्थित तरिकाले बस्न पर्ने सडकको बास छ। यसतर्फ पनि हामी ध्यान जान र कानुनी निकायलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। फेरि पनि हामी यसको अपडेट दिने नै छौँ। अहिलेलाई यति नै, हवस् त, धन्यवाद।
Thank you दाइ।